प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। सिधा कुरामा उपस्थित भएको छु म सन्तोष। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा radiosarangi.com मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ। तपाई हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, मंगलबार बिहानै भोटेकोशीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। हल्का वर्षामै ठूलो बाढीको सामना गरेको रसुवा जिल्लाले नेपाल चाइना बीचको मुख्य व्यापारिक नाका समेत गुमाएको छ। यो एउटा पछिल्लो उदाहरण मात्रै हो। मनसुनजन्य विपत्तिबाट मात्रै पछिल्लो एक दशकमा करिब 1100 बढीले ज्यान गुमाएका छन्। यो अवधिमा करिब 400 मानिस बेपत्ता र 1500 भन्दा बढी मानिस प्रकोपमा परी घाइते भएको सरकारी तथ्याङ्क छ। मुख्य गरी बाढी पहिरो र भूकम्प जस्ता विपदमा खोज तथा उद्धारमा राज्य चुकेको देखिन्छ। आज हामी सोही विषयमा कुराकानी गर्दैछौँ। मुख्य गरी नेपालमा यस्ता विपदमा खोज तथा उद्धारको अवस्था कस्तो छ, यसमा राज्यको भूमिकाको विषयमा आज खोज तथा उद्धारका विज्ञ डाक्टर सृजन बहादुर मल्लसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपालमा यो खोज तथा उद्धार लगायत विपद पूर्व तयारी तथा प्रतिकार्यको वर्तमान अवस्था कस्तो छ भनेर मैले यहाँलाई प्रश्न गरेँ भने यहाँको जवाब के हुन्छ?
तपाईँले एकदमै यो अहिलेको मनसुन जन्य विपदको अवस्थामा एकदमै सान्दर्भिक र जटिल प्रश्न सोध्नुभयो होइन। अब यसलाई चाहिँ मेरो तर्फबाट मैले व्याख्या गर्दाखेरि चाहिँ अब हाम्रो क्षमता अहिले विपद पूर्व तयारी तथा प्रतिकार्यमा चाहिँ हामी चाहिँ हुर्किँदै गरेको अवस्थामा छौँ भनेर म चाहिँ भन्न चाहन्छु। यो मैले भनिरहँदाखेरि यसका दुई तिनवटा कारणहरू छन्।
हजुर
एउटा चाहिँ कस्तो भन्दा हामीले हाम्रो चाहिँ नि यो चाहिँ विपद व्यवस्थापनको इतिहास हेर्ने हो भने पनि भनौँ न, हामीले चाहिँ नि 2039 सालबाट यो रिलिफ जुन चाहिँ नि हाम्रो राहतमा फोकस रहेको चाहिँ हाम्रो दैवी प्रकोप उद्धार ऐनबाट हामीले यो चाहिँ विपदमा चाहिँ खालि राहत अथवा चाहिँ प्रतिकार्य मात्रै होइन कि यसको चाहिँ नि तपाईँको पूर्व तयारी जोखिम न्यूनीकरणमा पनि गर्नुपर्छ, यसलाई बृहत बनाउनुपर्छ होइन।
हजुर हजुर
राज्यका सबै संयन्त्रमा यसको चाहिँ तपाईँको योगदान रहनुपर्छ भन्ने बुझाइका साथ हामीले ऐन ल्याएको नै बल्ल 7-8 वर्ष भयो। जुन हाम्रो चाहिँ नयाँ चाहिँ विपद व्यवस्थापन के अरे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 आयो, त्यसलाई चाहिँ हामी परिमार्जित गरेर लगिरहेको अवस्था छ।
हजुर
त्यही भएर हाम्रो यो 7-8 वर्षमा बल्ल हामीले चाहिँ यसलाई चाहिँ राज्यको एउटा भनौँ न, राज्यले चाहिँ यसमा पनि लगानी गर्नुपर्छ, यो त के अरे चाहिँ तपाईँको एकदमै आवश्यक रहेछ भन्ने कुरा मनन गरेर यो पिरियडमा हामीले जति डेभलपमेन्ट अथवा विकास गऱ्यौँ नि त्यो चाहिँ भर्खर हुर्किँदैछ क्या। त्यही भएर म यसलाई हुर्किँदै गरेको अवस्थामा छौँ हामी भनेर भन्छौँ होइन।
हजुर।
तर त्यो भन्दै गर्दाखेरि फेरि मान्छेमा भनौँ न अब एउटा चाहिँ ओहो हामी त भर्खर चाहिँ एकदम तलै रहेछौँ, हाम्रो क्षमता पुगेर रहन्छ भन्ने पनि भान होला। त्यो पनि होइन, किन भन्दा सर्टेन क्यापेसिटी हामीले डेभलप गरिसकेका छौँ। तर यसमा चाहिँ अझै चाहिँ राज्य मात्रै होइन कि यो सरकार मात्रै होइन कि राज्यका चाहिँ सबै तह र तब्काबाट चाहिँ यो के अरे चाहिँ यसमा चाहिँ काम गर्नु पनि धेरै चाहिँ आवश्यकता रहेको अवस्था छ।
जस्तो कि अहिले पछिल्लो समय जसरी मौसमजन्य विपदबाट एकपछि अर्का विभिन्न घटनाहरू पनि भइरहेछन्। हालै मङ्गलबार बिहान भोटेकोशीमा आएको बाढीका कारण ठुलो जनधनको क्षति पनि भएको छ र अहिले त्यहाँ 19 भन्दा बढी बेपत्ता भएको र उनीहरूको खोज को कार्य पनि भइरहेछ। यसमा चाहिँ विपदपछि राज्यको उपस्थितिको विषयलाई लिएर पटक पटक आलोचनाहरू पनि हुने गरेको छ। यहाँले भने जस्तै हामी भर्खरै त्यो प्र्याक्टिसमा छौँ, जसले गर्दाखेरि यो प्रभावकारी नभएको पनि हो कि भन्ने हुँदै गर्दाखेरि यो राज्यको प्रभावकारिताको विषयलाई कसरी उठाउन सकिन्छ?
डेफिनेटली अब यो राज्यको प्रभावकारिता जति चाहिने हो त्यति चाहिँ अझै पुगिसकेका छैन होइन। अझ चाहिँ तपाईँले मलाई चाहिँ एकदमै सोझो र सिधा भाषामा सोध्नुहुन्छ भने म के भन्छु भन्दा अहिलेसम्मको हामीले जति पनि विपद व्यवस्थापनको जुन चक्र छ नि, विपद व्यवस्थापनको चक्रमा जुन चाहिँ हाम्रो चाहिँ जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य, प्रतिकार्य पछिको तपाईँको चाहिँ हाम्रो चाहिँ पुनर्स्थापना, पुनर्निर्माण लगायतका हेर्दाखेरि सबैभन्दा छायामा परेको चाहिँ खोज तथा उद्धार हो कि भन्ने भान चाहिँ मेरो उसमा छ क्या।
हो हो हजुर
त्यसका दुई तिनवटा कारणहरू छन्। दुई तिनवटा कारणहरू किन भए अथवा चाहिँ किन छन् भनेर भन्दाखेरि एउटा त कस्तो रह्यो भन्दा हाम्रो प्र्याक्टिस अथवा हामीले चाहिँ जहिले पनि खोज तथा उद्धार भन्ने बित्तिकै सबैजनाको मुहार त्यसमा चाहिँ प्रशासकहरू, स्थानीय जनता अथवा जो छन् नि उहाँहरूको चाहिँ सुरक्षा निकायतिर चाहिँ फर्किने हामीले एउटा वातावरण बनायो। किन भन्दा यो खोज तथा उद्धार भनेको चाहिँ सुरक्षा निकायहरूको मात्रै जिम्मेवारी हो, उहाँहरूले गरिहाल्नुहुन्छ नि, उहाँहरूको क्षमता छ भन्ने कुरामा एउटा त्यो चाहिँ नि अथवा चाहिँ हाम्रो मनोवृत्ति भनौँ अथवा चाहिँ हाम्रो एउटा चाहिँ नि बानीले त्यसमा पनि हामीले यसमा चाहिँ अझै धेरै काम गर्न चुकेको जस्तो लाग्यो, एउटा त्यो रह्यो होइन।
हजुर हजुर हो हो हजुर।
अर्को सेकेन्ड भने चाहिँ कस्तो भन्दा यो खोज तथा उद्धार भनेको चाहिँ एकदमै टेक्निकल यो चाहिँ क्षमता रहेको एउटा चाहिँ नि तपाईँको भेन्चर हो क्या, अथवा चाहिँ एउटा तपाईँको चाहिँ जिम्मेवारी हो। र यो खोज तथा उद्धार सम्बन्धी अथवा हाम्रा चाहिँ नि माथिल्ला तहका प्रशासकहरू होइन, अथवा चाहिँ हाम्रो यो चाहिँ राजनैतिक वृत्तका चाहिँ हाम्रो चाहिँ नि लिडरसिपमा चाहिँ नि यो खोज तथा उद्धार चाहिँ कसरी गर्ने, के गर्ने भन्ने खालको एउटा जुन त्यो ज्ञानको अभावले गर्दाखेरि पनि यसले चाहिँ त्यति चाहिँ नि विकास अथवा चाहिँ यसले चाहिँ नि आफ्नो चाहिँ नि यो चाहिँ निपुणता नपाएको हो कि जस्तो मलाई लाग्छ। त्यही भएर यसमा चाहिँ पहिला सुरु त राज्यको ध्यान जान पर्यो, किन भन्दा ल है अब चाहिँ हामीले खोज तथा उद्धारलाई चाहिँ खालि सुरक्षा निकायको क्षमता चाहिँ विकास गर्ने मात्रै होइन कि यसलाई चाहिँ समुदायसम्मै लानुपर्छ। किन भन्दा बाई प्रिन्सिपल पनि के भन्छ भन्दाखेरि सर्च एन्ड रेस्क्युमा चाहिँ फर्स्ट रेस्पोन्डर भनेको त समुदाय आफै हो नि त होइन।
हो हो हजुर
त्यहाँ रहेका स्थानीय समुदायहरू, त्यहाँका चाहिँ स्वयंसेवकहरू अथवा त्यहाँका चाहिँ तपाईँका चाहिँ भनौँ न अरू चाहिँ तह तबकाले पनि सुरुमा खोज तथा उद्धारको चाहिँ उहाँहरूको रोल हुन्छ एउटा त्यो र त्यसमा चाहिँ हामी उहाँहरूलाई कसरी लैजाने, समुदायलाई कसरी यो खोज तथा उद्धारमा इन्भल्भ गर्ने भन्नेमा त्यो लाग्नुपर्ने देखिन्छ एउटा राज्य होइन। त्यसपछि गएर अनि सेकेन्ड फेजमा जब चाहिँ अब समुदायले त्यहाँ अलिकति इङ्गेज भइसकेपछि त्यसपछि सेकेन्ड फेजमा बल्ल हाम्रो चाहिँ जुन अब सुरक्षा निकायहरू आउने हो नि त, किन भन्दा त्यसको लागि पनि टाइम लाग्छ होइन।
हजुर हजुर
त्यो हिसाबले त्यसपछि उहाँहरूको क्षमता विकास पनि कसरी गर्ने, उहाँहरूको कस्तो क्षमता चाहिन्छ अथवा चाहिँ कुन खालको चाहिँ उहाँहरूको चाहिँ प्रविधि चाहिन्छ भन्ने विषय पनि राज्यले चाहिँ एकदमै के त तपाईँको चाहिँ त्यहाँ चाहिँ लगानी गर्नुपर्ने अथवा त्यसमा चाहिँ आफ्नो ध्यान दिनुपर्ने देखिन्छ। जस्तै हामीले 72 सालको चाहिँ नि हामीले भूकम्पको प्रतिकार हेर्ने हो भने पनि तपाईँले के देख्नुहुन्छ भन्दा लगभग 80% जति पनि सर्च एन्ड रेस्क्यु भयो नि त्यो चाहिँ स्थानीय समुदायहरूले गरेका छन् क्या।
हजुर हो हो हजुर।
त्यसपछिको जुन त्यो 20% मात्रै हाम्रो चाहिँ सुरक्षा निकाय अथवा हाम्रा टोलीहरूले गरेका छन्। त्यसको पनि पछि गएर हाम्रो चाहिँ विदेशबाट पनि हाम्रा टोलीहरू आए, उहाँहरूले जम्मा 1% अथवा लेस देन 1% चाहिँ उहाँहरूले गर्नुभएको छ। भनेपछि सुरुमा हामीले चाहिँ समुदायदेखि नै होइन यो चाहिँ खोज तथा उद्धारलाई चाहिँ के त विकास गर्नु पनि एकदम जरुरी देखिन्छ।
मैले पछिल्लो समयको एक दशकको एउटा तथ्याङ्क हेरेँ अघि तपाईँसँग कुरा गर्नुभन्दा पहिला, करिब 1100 बढीलाई चाहिँ बाढीबाट चाहिँ 1100 बढीको मृत्यु भएको, पहिरो विपदमा ज्यान गुमाउनेको सङ्ख्या त्यति छ भने करिब 400 भन्दा मानिसहरू अझै चाहिँ बेपत्ता भएको सरकारी तथ्याङ्कमै पनि देखियो। यो हुँदै गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि विपद व्यवस्थापनले केही सर्टेन समयमा नफर्किएकाहरूलाई मृत घोषणा गर्ने र उनीहरूलाई राहत दिने जुन व्यवस्था गरिरहेछ, यसले पनि कतै खोज तथा उद्धारको कार्यक्रम प्रभावकारी नभएको हो भन्न मिल्ने हो?
ए होइन, यस्तो अब जस्तै तपाईँको यो विपदमा हराएकोहरूको अथवा उहाँहरूको चाहिँ खोजी गर्ने कार्य भनेको त्यति सहज छैन होइन।
हजुर
त्यसमा पनि अर्को चाहिँ मैले अघि नै पनि भने हजुरलाई हाम्रो क्षमता पनि त्यति हामी स्पेसलाइज हुन सकिसकेका छैन। एउटा तपाईँले यो कुरा भन्दै गर्दाखेरि मैले देखेको एउटा ठुलो त्रुटि अथवा हामीले गर्नुपर्ने चाहिँ के छ भन्दा हाम्रो राज्यले चाहिँ जति पनि विपदका ठुल्ठुला घटनाहरू घटे नि त्यसबाट सिक्न पर्ने पाठहरू धेरै छ तर नसिकेको देखिन्छ क्या।
हजुर
जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, पोहोर साल चाहिँ सिमतालमा त्यत्रो चाहिँ बस दुर्घटना भयो होइन, त्यसमा चाहिँ मान्छेहरू त्यति चाहिँ मान्छे लगभग 60-65 जना मान्छेको मृत्यु नै भयो, कतिको त्यहाँ सबै भेटिएन।
हजुर हो हो
तर त्यो घटनाबाट राज्यले के सिक्यो त भन्ने कुराहरू आउँछ क्या। किन भन्दा त्यो चाहिँ घटना घटिसकेपछि अब एउटा तपाईँको चाहिँ नि एउटा प्राविधिक टोली एकदम चाहिँ टेक्निकल टिम बनाएर त्यसको चाहिँ तपाईँ चिरफार गरेर होइन त्यसमा चाहिँ हामी कहाँ चुक्यौँ, हाम्रो चाहिँ सर्च एन्ड रेस्क्युको चाहिँ हाम्रो टेक्निकहरू अथवा चाहिँ हाम्रो चाहिँ क्यापासिटी अथवा हामी ट्याक्टिस भनेर भन्छौँ त्यो चाहिँ हाम्रो कहाँ पुगेन भनेर त्यो टेक्निकल हिसाबले त्यसको रिभ्यू हुनुपर्ने थियो क्या होइन। त्यो भइसकेपछि न बल्ल तपाईँको चाहिँ त्यसमा चाहिँ के कस्ता कमजोरीहरू रहे अथवा चाहिँ हाम्रो यस्ता चाहिँ नदी प्रणालीमा अथवा चाहिँ हाम्रो चाहिँ यहाँ जाने चाहिँ जुन तपाईँको चाहिँ यो चाहिँ पहिरोको प्रणालीहरू छ है, त्यसपछि गएर अरू चाहिँ आग लाग्यो, यो ठुल्ठुला इन्सिडेन्टहरूको चाहिँ हामीले मजाले त्यसलाई चिरफार गरेर त्यसको एसेसमेन्ट गरेर त्यसका चाहिँ निचोड निकालेर अब त्यसका गल्तीहरूलाई कसरी सुधार्ने भन्ने खालको एउटा रणनीति बनाएर राज्यको लगानी गरेर जाने हो भने तपाईँले भने जस्तो जुन चाहिँ अब यो खोज तथा उद्धारमा त्यो चाहिँ फेला नपरेकाहरू पछि पनि भेटिँदै जाने होइन, अथवा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ क्विक तपाईँको रेस्पोन्स हुने, जटिल किसिमका चाहिँ विपदमा पनि हामीले रेस्क्यु गर्न सक्ने क्षमता वृद्धि हुन्थ्यो होला। तर त्यो पाटो अलिकति चुकेको हुँदाखेरि चाहिँ हामीले उयो अब हामी चाहिँ काम गर्छौँ, त्यो आइसकेपछि तात्छौँ, तातिसकेपछि त्यसमा राज्यले त्यो सम्पूर्ण आफ्नो शक्ति त प्रयोग गर्छ र त्यो घटना घटिसकेपछि त्यसबाट सिकाइको चाहिँ हाम्रो चाहिँ एकदमै अभाव देखिन्छ क्या।
हजुर, हो हो।
त्यसले गर्दाखेरि पनि यो खोज तथा उद्धारलाई चाहिँ विकास गर्दै लैजाने होइन, यसको क्षमता वृद्धि गर्नेमा चाहिँ हामी चुकेको पनि देखिन्छ जस्तो लाग्छ मलाई।
जस्तो कि गत वर्ष काठमाडौँ उपत्यकामै, सङ्घीय राजधानी हो, काठमाडौँ उपत्यकामै बाढीमा फँसेकाको उद्धारमा राज्यको जुन उदासीनता देखियो त्यसले निकै आलोचित पनि बनाएको थियो। अब यो वर्ष पनि त्यो खालको कुनै प्रभावकारी योजना, अघि तपाईँले भनी पनि सक्नु भएको छ, कुनै प्रभावकारी योजनाहरू पनि देखिएको छैन भने बुधबार मात्रै काठमाडौँ उपत्यकाका सबै नदी तथा खोलामा जलसतहको मात्रा बढेको पनि छ। अब कुनै पनि समयमा काठमाडौँ उपत्यका जलमग्न हुन सक्ने या बाढी आउन सक्ने यी इत्यादि कुरा हुँदै गर्दाखेरि पनि जुन सङ्घीय राजधानी छ त्यही ठाउँमा पनि यो विपद प्रतिकार्यको विषयमा प्रभावकारी काम होइन कि भन्ने पनि देखिरहेछ। अनि अर्को कुरा मलाई लागेको, नेपालमा चाहिँ यो विपद पछाडि चाहिँ जुन एउटा टोली जान्छ त्यो टोली चाहिँ आर्मी या नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्रै छ। त्यसमा कति विज्ञता भएका मान्छेहरू हुन्छन् या त्यहाँ पुग्ने मान्छेहरूको विज्ञता कस्तो हुन्छ, उहाँहरूले चाहिँ त्यो जोखिममा कसरी काम गर्ने भनेर तालिम प्राप्त गर्नुभएको हुन्छ हुन्न, यहाँले के देख्नुहुन्छ त्यसमा चाहिँ?
तपाईँको यो सुरुको जुन प्रश्न छ नि, त्यसमा राजधानीमै त्यत्रो घटना घट्यो, त्यसमा चाहिँ अब राज्यले रेस्पोन्स राम्रोसँग गर्न सकेन भन्नेको पछाडि चाहिँ एउटा के छ भन्दा यो विपद, मैले हजुरलाई सुरुमा पनि भनेको थिएँ, यो विपद प्रतिकार्य भनेको कुनै एउटा निकायले होइन, अथवा चाहिँ नि हाम्रो चाहिँ नि अब केन्द्रीय तहमा रहेको प्राधिकरण, त्यसपछि गएर सङ्घ, तपाईँको चाहिँ नि अब जिल्ला अथवा स्थानीय निकायको एउटा मात्रै तपाईँको निकायले गरेर सम्भव छैन होइन। त्यही भएर यसमा चाहिँ एउटा होलिस्टिक अप्रोच हुनुपर्छ अथवा सबैले उत्तिकै जिम्मेवारी वहन गरेर होइन, त्यसमा चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ नि अब एउटा चाहिँ तपाईँको संयन्त्र बन्नुपर्ने हो। अहिले हाम्रो चाहिँ नि तपाईँको एउटा चाहिँ नि कमी कमजोरी भनेको के छ भन्दा अहिले अब केन्द्रीय तहमा चाहिँ धेरै प्रोग्रेसहरू भइसकेका छन् होइन। तपाईँले हेर्नुहुन्छ भने पनि हामी अर्ली वार्निङका कुरा गर्छौँ, त्यसपछि गएर नीति नियम कानुनहरू बनाउने कुराहरू गर्छौँ, क्षमता विकासका पनि कुराहरू गर्छौँ होइन।
हजुर
तर त्यही अनुसारको चाहिँ जुन चाहिँ प्रदेश अथवा र हाम्रो स्थानीय सरकार छैन, त्यो ग्यापले गर्दाखेरि पनि यस्ता ठुला घटनाहरू आउँदाखेरि सबैले चाहिँ केन्द्रीय राज्यकै मुख ताक्ने होइन, त्यसपछि गएर स्थानीय तहले चाहिँ आफ्नो जिम्मेवारी के हो त अथवा मैले के गर्नुपर्छ भन्ने कुरा नबुझ्दिनाले पनि पोहोर सालको घटनाको चाहिँ एउटा कारण चाहिँ त्यो पनि रहेको म देख्छु कि तपाईँको जस्तै भनौँ अहिले स्थानीय तहमा हेर्ने हो भने पनि नगर प्रहरीहरू छ नि त होइन, त्यसपछि गएर उहाँको पनि आफ्नै रिसोर्सेसहरू छ, उहाँको चाहिँ नि अब चाहिँ नि तपाईँको वडा वडासम्म पहुँच पुगेको छ अथवा चाहिँ समुदाय समुदायसम्म उहाँहरूको पहुँच छ।
हजुर हो,
तर उहाँहरूको त्यो क्षमता अथवा चाहिँ कुनै एउटा चाहिँ त्यो आफ्नो भनौँ न विपद व्यवस्थापनमा काम गर्ने एउटा संयन्त्रको चाहिँ प्रभावकारिता नहुँदाखेरि त्यो उहाँले रेस्पोन्स गर्न सक्नु भएन क्या पोहोर सालको इक्जाम्पल। त्यसले गर्दाखेरि सबैले केन्द्रमै मुख ताके होइन। त्यसले गर्दा त्यो एउटा जुन चाहिँ होलिस्टिक अप्रोचको अभावले गर्दाखेरि पनि यस्ता घटनाहरू अथवा राजधानीमै राजधानीको नजिक पनि यस्ता घटनाहरू घट्नु देखिन्छ एउटा। सेकेन्डमा चाहिँ अब तपाईँहरूले भन्नुभयो सुरक्षा निकायमा सबैले भर पर्छ, सुरक्षा निकायले गरिरहेका छन् भन्ने कुराहरू होइन, त्यसमा हो डेफिनेटली अहिलेको हाम्रो चाहिँ नि अब यो जति पनि विपदको इतिहास हेर्ने हो भने नेपाली सेना, सशस्त्र नेपाल प्रहरीले एकदमै ठुलो योगदान गरेका छन्, उहाँहरूलाई हामीले एकदमै हृदयदेखि धन्यवाद दिनुपर्छ।
हजुर हजुर हो,
तर उहाँहरूको क्षमतालाई पनि मैले दुई भागमा बाँड्ने गरेको छु क्या। एउटा चाहिँ उहाँहरूसँग एक खालको स्पेसलाइज जनशक्ति छ, त्यो एकदमै सीमित छ, थोरै छ र त्यो चाहिँ केन्द्रीकृत छ होइन। र जो चाहिँ जति पनि तपाईँको चाहिँ अरू जनशक्ति जुन जिल्ला जिल्लामा फैलिएका छन्, तपाईँको चाहिँ नगरपालिका नगरपालिका वडा वडासँग फैलिएका छन्, त्यो चाहिँ जेनेरिक हो क्या, साधारण फौजहरू हो होइन। उहाँहरूसँग त्यस्तो विपदमा लड्नको लागि त्यस्तो क्षमता पनि अब खासै छैन। उहाँहरूले अलिअलि तालिम त गरे हुनुहुन्छ, तर उहाँको त्यो क्षमता इक्विपमेन्टको अभावले गर्दाखेरि पनि के त त्यति प्रभावकारी देखिँदैन। र जब चाहिँ नि विपद आउँछ त्यो बेला फर्स्ट गभर्मेन्टको तर्फबाट पहिलो प्रतिकार्यकर्ता भनेर चाहिँ उहाँहरू नै जानुहुन्छ क्या फेरि।
हजुर, त्यो त हो, हजुर
त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ समायोजन जस्तै मिलाउन नसक्दाखेरि पनि के त अनि त्यहाँ चाहिँ त्रुटि भएको देखिन्छ, अथवा चाहिँ त्रुटि त नभनौँ, जस हामीले चाहिँ अब जति चाहिँ उद्धार गर्न सकिन्थ्यो होला त्यति चाहिँ नसकेको अवस्था छ। किन भन्दा त्यो सेन्ट्रलाइज फौज काठमाडौँमा अथवा चाहिँ मेन मेन सिटीमा छ, उहाँहरूलाई त्यहाँसम्म पुग्नको लागि नै सर्टेन टाइम लाग्छ होइन, तर त्यो टाइममा त त्यो क्षति भइसकेको हुन्छ नि त होइन।
हो हो हो
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ रेस्पोन्स चाहिँ हामीले प्रयास गर्दा गर्दै पनि के त त्यो त्यो प्रभावकारी चाहिँ नभएको देखिन्छ क्या।
जस्तो मैले यो पछिल्लो समय स्थानीय सरकारका केही जनप्रतिनिधिसँग पनि कुराकानी गरेको थिएँ।
त्यही भएर
अब यो मनसुन जन्य अब विपदका कारण कसरी हामी बच्ने भन्ने विषयमा उहाँहरूसँग सवाल जवाब गर्दा कतिपय स्थानीय सरकारमा के कुराहरू आयो भन्दाखेरि अब बजेट विनियोजनमा चाहिँ विपद जोखिम न्यूनीकरणका विषयमा त्यति राम्रो बजेटिङ नभएको, अनि अहिले तपाईँले भन्दै गर्दाखेरि त्यो विज्ञता हासिल गरेका व्यक्ति पनि नहुँदाखेरि हामीलाई के कुरा आवश्यक पर्ने हो भन्ने पनि त्यहाँ चाहिँ निश्चित देखिएन क्या। त्यहाँ अब त्यो खालले पनि हामीले, किनकि अहिले त विपद कुनै पनि विपद आयो भने त सबभन्दा नजिकको सरकार भने त स्थानीय जनसरकार हो होइन, स्थानीय प्रशासन हो। त्यसले चाहिँ नि चाहिँ पर्याप्त बजेट नपाउँदाखेरि सङ्घको मुख ताक्नुपर्ने, फेरि प्रदेशमा पनि त्यो खालको संरचना रहेनछ भने अब यसलाई कसरी मिलाउने फेरि एकपटक?
त्यसमा चाहिँ तपाईँले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो होइन। तर यसमा मैले के भन्छु भन्दा अहिले चाहिँ पछिल्लो समयमा हामीले हेर्ने हो भने चाहिँ विपदको लागि अथवा विपद प्रतिकार्यको लागि प्रायः सबै स्थानीय तहहरू जागरुक चाहिँ भएको देखिन्छ क्या। उहाँहरूले आफ्नो क्षमता अनुसार जति सक्नुहुन्छ बजेट चाहिँ छुट्याउन थाल्नु भएको छ, चाहे 5 लाख 10 लाख होइन 50 लाख किन नहोस्, कुनै पनि स्थानीय निकायको त अझ तपाईँ त्योभन्दा बढी पनि रहेको देखिन्छ। तर यहाँ समस्या के रह्यो भन्दा अहिले यो हालका उसम्म समयसम्म पनि हामीले खोज तथा उद्धारलाई कसरी लैजाने, त्यसको क्षमता के हुने, त्यसमा रणनीति कस्तो हुने, कस्तो कस्तो खोज तथा उद्धार टोलीहरू चाहिँ हाम्रो चाहिँ राज्यमा हुनुपर्ने भनेर हामीले एउटा चाहिँ नीति नै बनाउन सकेका छैनौँ सर। यो चाहिँ हाम्रो राज्यको ठुलो कमजोरी हो होइन।
हो हो हजुर
त्यही भएर पछिल्लो समयमा चाहिँ अहिले हामीले प्राधिकरणले चाहिँ यो चाहिँ जुन चाहिँ खोज तथा उद्धार टोली गठन तपाईँको मापदण्ड भनेर बनाउँदैछ।
हजुर
अनि त्यो नहुँदाखेरि के भइदियो भन्दाखेरि हाम्रो चाहिँ नि सुरक्षा निकायहरूमा चाहिँ कम्प्लिटली चाहिँ नि डिपेन्ड भयो र सुरक्षा निकायहरूले पनि आफ्नो हिसाबले होइन उहाँहरूले जे बुझ्नुभयो जे जान्नुभयो त्यो अनुसारको खोज तथा उद्धार टोलीहरू गठन गर्नुभयो र त्यो अनुसार परिचालन गर्नुभयो। र चाहिँ अर्को पनि एउटा चाहिँ हाम्रो त्रुटि कहाँनिर छ भन्दा अहिलेसम्म मैले सुरुमा पनि हजुरलाई भने हामीले यो खोज तथा उद्धारको लागि भनेर विशेष हाम्रो चाहिँ नि यो चाहिँ बजेट भनौँ न, राज्यले बजेट पनि त्यति छुट्याएको देखिँदैन क्या।
छैन छैन हो हो
तपाईँ अलिअलि जुन तपाईँको पुल फन्डबाट यताउति तानेर त्यो चाहिँ खोज तथा उद्धार लगानी गरेको छ। जस्तै सुरक्षा निकायहरूले पनि आफ्नो खोज तथा उद्धारमा गर्ने लगानी भनेको उहाँहरूको आन्तरिक बजेट हो। जस्तै तपाईँको भनौँ न नेपाल प्रहरीले जुन चाहिँ अब यो तपाईँको चाहिँ ल एन्ड अर्डरको लागि आएको बजेटबाट सर्टेन निकालेर त्यसमा लगानी गर्नुहुन्छ होइन। नेपाली सेनाले पनि आफ्नो डिफेन्स बजेट जुन छ नि त्यसबाट अलिकति सर्टेन पैसा निकालेर गर्ने त्यो गरेको छ। तर राज्यले नै ल यो चाहिँ तिमीहरूको चाहिँ खोज तथा उद्धारको क्षमता अभिवृद्धिको लागि है भनेर चाहिँ त्यो निश्चित बजेट चाहिँ नदिएको अवस्थाले गर्दाखेरि पनि एउटा नीतिको अभाव, सेकेन्ड स्पष्ट नीतिको अभाव र सेकेन्डमा चाहिँ बजेटको अभावले गर्दाखेरि पनि यो चाहिँ तपाईँको चाहिँ के त यसलाई चाहिँ विकास गर्न सकिएको छैन। अब चाहिँ आयो स्थानीय निकायहरूकोमा चाहिँ त्यो नीतिको अभावले गर्दाखेरि पनि त्यो स्थानीय निकायहरूलाई चाहिँ हाम्रो टिम हामीले चाहिँ कस्तो बनाउने, के के सामान किन्ने अथवा चाहिँ कस्तो जनशक्ति हुनुपर्छ, कस्तो चाहिँ खालको खोज तथा उद्धार टोली मेरो निकायमा अथवा चाहिँ मेरो चाहिँ स्थानीय तहमा हुनुपर्छ भन्ने त्यो क्लियरिटी छैन क्या।
हजुर हो हो छैन छैन हो
त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ डेलिमामा हुनुहुन्छ। उहाँ चाहिँ अब चाहिँ के गर्ने कसो गर्ने त्यो एउटा त्यो पनि र अर्को चाहिँ विज्ञताको अभाव जुन तपाईँले भन्नुभयो नि, यो त फेरि एकदमै टेक्निकल काम हो नि त। यसमा चाहिँ यो विज्ञहरूको अभावले गर्दाखेरि पनि के त उहाँहरूले त्यो बजेट छुट्याउँदा छुट्याउँदै पनि त्यो बजेटलाई चाहिँ सही सदुपयोग चाहिँ नभएको देखिन्छ, एउटा त्यो रह्यो।
हो
अर्को कुरा मैले चाहिँ यहाँ भन्नै पर्ने कुरा के हो भन्दाखेरि हामीले विपद व्यवस्थापनमा चाहिँ हाम्रो चाहिँ प्रशासकहरूको पनि क्षमता चाहिँ अझै चाहिँ अभिवृद्धि गर्नुपर्ने म देख्छु। किन भन्दा जस्तै हाम्रा भनौँ न हाम्रा निजामती कर्मचारीहरू जब उहाँ स्थानीय निकायमा जानुहुन्छ, जिल्लामा जानुहुन्छ होइन, प्रदेशमा जाँदा उहाँहरू त त्यो त चाहिँ डिसिजन मेकर्सहरू हो नि त। उहाँ जब त्यो चाहिँ विपद व्यवस्थापन हेर्ने तपाईँको चाहिँ फोकल पर्सन अथवा अधिकृतको रूपमा त्यो कुर्सीमा बसिसकेपछि उहाँले त्यो भेन्चरलाई ड्राइभ गर्न सक्नुपर्छ क्या। त्यो ड्राइभ गर्नको लागि उहाँले त्यो सम्बन्धी नलेज लिएको हुनु पर्यो, ट्रेनिङ्सहरू गरेको हुनु पर्यो, उहाँसँग त्यो चाहिँ क्यापासिटी हुनु पर्यो नि त। त्यो क्यापासिटी चाहिँ डेभलप गर्नको लागि राज्यले उहाँलाई तालिमहरू दिएको हुनु पर्यो होइन।
हो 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 निर्देशन पनि हुँदैन नि त त्यहाँ त फेरि।
त्यसमा पनि म त्यहाँ कमी देख्छु। जस्तै तपाईँले चाहिँ सुरुमा उहाँ हो डेफिनेटली त्यहाँ चाहिँ किन भन्दा उहाँहरूले चाहिँ त्यो सुरुदेखि नै जब उहाँ चाहिँ कुनै के अरे यो अब निजामतीमा चाहिँ तपाईँको छानिएर त्यहाँको तालिम गर्दादेखि नै पिरियडिक लेभलमा उहाँहरूको वृद्धि विकासको लागि राज्यले विभिन्न तालिमहरू बनाउने होइन, टाइम एन्ड अगेन त्यो तालिमहरू दिने गरेर उहाँहरूको क्षमता विकास गर्दै लैजाने हो भने अनि उहाँहरूले चाहिँ त्यो चाहिँ फुल स्पेक्ट्रममा काम गर्न सक्नुहुन्छ। त्यही भएर यहाँनिर पनि एउटा चाहिँ समस्या के छ भन्दाखेरि राज्यले यो विपद व्यवस्थापन र खोज तथा उद्धारमा चाहिँ हाम्रा प्रशासकहरूको चाहिँ क्षमता विकासको लागि पनि लगानी गर्नुपर्ने देखिन्छ क्या। त्यो अभावले गर्दाखेरि
स्वइच्छाले अध्ययन गरेका विपद विज्ञहरू हुनुहुन्छ, तर राज्यको निकायले नै उत्पादन गरेका त कमै पाइन्छ नि, होइन सर?
हो डेफिनेटली। फेरि कस्तो भइदियो भन्दा मैले हजुरलाई सुरुमा पनि भने यो विपद व्यवस्थापन भन्ने बित्तिकै राज्यको एउटा अङ्गको मात्रै ऊ रहेन होइन, यसमा त तपाईँको कृषि, स्वास्थ्य, तपाईँको चाहिँ नि यातायात, सञ्चार सबै यसमा आउँछ क्या। भनेपछि यसमा त तपाईँको सबै मन्त्रालयका चाहिँ के त हाम्रा चाहिँ नि कर्मचारीहरूलाई यो विपद व्यवस्थापन भने के हो होइन, मेरो क्षेत्रमा चाहिँ कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ नि अब विपदका जोखिमहरू रहेका छन्, त्यो जोखिमलाई कसरी चाहिँ न्यूनीकरण गर्ने अथवा कहाँनिर मैले लगानी गर्नुपर्छ, अब नीति नियम कानुन चाहिँ के के बनाउने भन्ने खालको त्यो चाहिँ जानकारी हुनुपर्छ क्या। र यो चाहिँ ट्रेनिङको अभावले गर्दाखेरि, क्यापासिटी बिल्डिङको अभावले गर्दाखेरि त्यो जानकारी, त्यो नलेज उहाँहरूमा नभएको देखिन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरूमा चाहिँ काम गरौँ नि त भन्ने एउटा चाहिँ नि तपाईँको पोजिटिभ भाइब्स रहँदा रहँदै पनि के त उहाँहरूलाई चाहिँ त्यो चाहिँ अब त्यसमा चाहिँ अब्स्ट्रक्सन भएको देखिन्छ।
त्यसमा अर्को चाहिँ यो विपद जोखिम न्यूनीकरण लगायत यो विपदमा बाढी पहिरो, भूकम्प सँगसँगै अन्य अग्नि विपदका कुराहरू छन्। यी सबैमा चाहिँ तीन तहको सरकारको जुन उपस्थिति हुनुपर्ने या त एकअर्का बीचको समन्वयात्मक भूमिका पनि त्यति छैन भन्ने गरिन्छ। यसमा के लाग्छ यहाँलाई?
डेफिनेटली अहिले हाम्रो एउटा भनौँ न सङ्घीयता हामीले ल्यायौँ राज्यमा होइन, र यसले चाहिँ नि अब समाजलाई उयो अब तपाईँको सिंहदरबार चाहिँ घर घरसम्म पुग्छ अथवा चाहिँ यसले चाहिँ सबै अब चाहिँ सबै तह र तब्कालाई समेट्छ भन्ने जुन चाहिँ नि हामीले एउटा परिकल्पना गरेर ल्याइयो। तर चाहिँ अहिलेको समयसम्म हेर्दाखेरि पनि यो तिनवटा निकाय बिचको समन्वय होइन र यसमा चाहिँ सहकार्यको वातावरण कता कता चुकेको हो कि भन्ने चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा मात्रै देखिन्छ। अब यो मात्रै क्षेत्र होइन कि अरूमा पनि अब चाहिँ नि के अरे यस्तै खालका समस्याहरू रहलान्। तर यो विपद चाहिँ फेरि के भयो भन्दा अरूभन्दा एकदमै क्रिटिकल, किन भन्दा यो चाहिँ विपद व्यवस्थापन भनेको त मान्छेको जीव ज्यान जोगाउनेसँग सम्बन्धित छ नि त। त्यसले गर्दाखेरि त्यहाँ समन्वय हुनुपर्ने हो, तर चाहिँ त्यो समन्वयलाई चाहिँ त्यति चाहिँ नि के त हामीले प्रभावकारी ढङ्गमा चाहिँ लान चाहिँ नसकेको पनि देखिन्छ, एउटा त्यो रह्यो। अब त्यसको लागि त्यो लानको लागि त उयो मैले सुरुमा हजुरलाई भने त्यसमा चाहिँ हाम्रो बुझाइले पनि त्यसमा चाहिँ रोल प्ले गरेर हुन्छ, हाम्रो रिसोर्सेसले रोल प्ले गरेर हुन्छ होइन। त्यसपछि गएर हामीले त्यो समन्वयका चाहिँ मेकानिजमहरू अथवा चाहिँ त्यस्ता प्लेटफर्म्सहरू के कतै बनायौँ भन्ने कुरा पनि के त त्यहाँ चाहिँ रोल प्ले गरिरहेको देखिन्छ। त्यो सबैको चाहिँ नि कमी कमजोरीले गर्दाखेरि तपाईँको यो चाहिँ जुन चाहिँ तिनवटा तह चाहिँ तहका सरकार बिचको पनि के त एउटा चाहिँ तपाईँको समन्वय चाहिँ नरहेको देखिन्छ। अब फेरि कस्तो छ भन्दा एउटा उयो हाम्रो बुझाइ के हजुरको बुझाइमा चाहिँ प्रदेश भनेको आफ्नै स्वायत्त हो, उसलाई चाहिँ प्रदेशको आफ्नै तपाईँको के अरे क्षमता र अधिकार छ, त्यसमा स्थानीय निकायको पनि आफ्नै क्षमता र अधिकार छ, उहाँहरू स्वायत्त हुन् भन्ने त्यो सोचाइले गर्दाखेरि पनि कता कता चाहिँ के त यो विपद व्यवस्थापनमा चाहिँ तपाईँको चाहिँ त्रुटि रहेको हो कि जस्तो मलाई लाग्छ।
हो हजुर, हो
मैले एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै भनौँ न तपाईँको चाहिँ अहिले सशस्त्र प्रहरी र नेपाली सेना भनेको चाहिँ केन्द्रीय राज्यको निकाय हो होइन।
हजुर, हो हो
त्यसपछि त्यसलाई चाहिँ प्रदेशले चाहिँ त्यसलाई चाहिँ अथवा चलाउन त्यसलाई चाहिँ तपाईँको चाहिँ नि मोबिलाइज गर्न मिल्दैन भन्ने मनोभावले गर्दाखेरि पनि तपाईँले त्यो प्रदेशले बनाएका चाहिँ नि यो विपद व्यवस्थापन ऐनमा हेर्नुहुन्छ भने कोशी प्रदेश चाहिँ बाहेकै छ, कोशी प्रदेशले चाहिँ यो प्र्याक्टिस गरेको छैन। अरूमा हेर्नुहुन्छ भने पनि त्यहाँको चाहिँ परिषद र कार्यकारी समितिमा चाहिँ नेपाली सेना र सशस्त्रलाई चाहिँ उहाँले आमन्त्रित चाहिँ सदस्यको रूपमा राख्नु भएको छ क्या। तर विपदको टाइममा त यो प्रदेशको, यो केन्द्रको, यो स्थानीय निकायको भन्ने कुरा रहेन नि त होइन।
हो हो हजुर हजुर,
त्यसमा त एकजुट भएर सबैले सहकार्य काँधमा काँध मिलाएर गर्नुपर्ने हो, सहकार्य गर्नुपर्ने हो। त्यो रहँदाखेरि के हुन्छ भन्दा तर जब तपाईँले विपद परिसकेपछि त फेरि प्राइमरी रोल प्ले गर्ने भनेको त चाहिँ नि सरकारको तर्फबाट त यही सेना प्रहरी नै हुन् होइन।
स्योर स्योर, हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ परेको बेलामा चाहिँ नि सुरुमा मोबिलाइज गर्न खोज्ने, तर आफूले कानुन बनाउँदाखेरि चाहिँ उहाँहरूलाई आमन्त्रित भनिसकेपछि त भोलि बैठकमा गए पनि भयो, नगए अथवा चाहिँ बोलाएको अवस्थामा पनि जाने अवस्था रहन्छ नि त होइन। त्यो गर्दा यो चाहिँ बुझाइले पनि के तपाईँको यो बुझाइ र तपाईँको चाहिँ नि यो चाहिँ समझदारीले गर्दाखेरि पनि यो चाहिँ कानुनहरूमा अथवा चाहिँ विभिन्न संयन्त्रमा यस्ता अडचनहरू आएको देखिन्छ। त्यो तपाईँको डेफिनेटली नेपाली सेना र सशस्त्र प्रहरी बल भनेको चाहिँ तपाईँको ल एन्ड अर्डरको अवस्थामा होइन, जब शक्ति प्रयोग गर्ने बेलामा पो तपाईँको चाहिँ केन्द्रीय उसबाट निर्देशन जान पर्यो त। तर विपदमा त त्यो रहेन होइन। विपदमा त चाहिँ तपाईँको पहिला मोबिलाइज भएर पछि हामीले चाहिँ रिपोर्ट गर्ने हाम्रो सिस्टम छ नि त।
हजुर हजुर, हो हो।
त्यसले गर्दाखेरि पनि यस्ता बुझाइहरूले गर्दाखेरि पनि अथवा चाहिँ तपाईँको यो तपाईँको चाहिँ समस्या रहेको देखिन्छ क्या।
श्रीजन सर, जस्तै यो पछिल्लो समयको खोज तथा उद्धारमा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यसमा नेपालले के गरिरहेको छ, एकदम छोटोमा?
के होइन, अब यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्नाले चाहिँ पहिला यो युनाइटेड नेसन्सले चाहिँ 2005मा चाहिँ एउटा international search and rescue advisory group भनेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुरु गर्यो होइन। त्यसपछि गएर यसमा चाहिँ खोज तथा उद्धारमा चाहिँ सबै राज्यहरूका अथवा चाहिँ नि संसारभरका सबै चाहिँ नि भनौँ न देशहरूका चाहिँ एउटै खालको क्षमता हुनुपर्छ भनेर उहाँले एउटा स्ट्यान्डर्डाइज होइन एउटा चाहिँ सिस्टम लिएर आउन खोज्नुभयो। त्यसमा चाहिँ नेपालले पनि तपाईँको लगभग 10 वर्ष अगाडिबाट चाहिँ हामी पनि यो चाहिँ इन्सरागभित्र छिर्छौँ, हामी पनि त्यस्ता टिम्सहरू बनाउँछौँ भन्ने कुरा त्यो चाहिँ प्रतिबद्धता पनि गर्यो विभिन्न प्लेटफर्म्सहरूबाट।
तर त्यसमा चाहिँ आजको समय चाहिँ 10-11 वर्ष बितिसक्दा पनि त्यसमा चाहिँ खासै त्यस्तो चाहिँ प्रगति भएको देखिँदैन। यसको सबै चाहिँ कारणहरू नै के हुन् भन्दा उही मैले तपाईँलाई सोधेँ भने नि हाम्रो बुझाइको अभाव, रिसोर्स नहुँदाखेरि राज्यले कति प्राथमिकतामा राखेको छ होइन, त्यसपछि गएर कसरी हेर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हाबी भएको देखिन्छ। र यो तपाईँको इन्सरागमा चाहिँ यदि जान सक्ने हो भने चाहिँ यसले हामीलाई चाहिँ दुईटा किसिमबाट फाइदा गर्ने देखिन्छ क्या सर।
हजुर,
एउटा चाहिँ यो चाहिँ इन्सराग सिस्टमभित्र छिर्नको लागि पनि एकदमै सिस्टमेटिक प्रोसेस हो यो होइन। तपाईँको यसमा चाहिँ विभिन्न तपाईँको चाहिँ नियम कानुन, राज्यको प्रतिबद्धतादेखि लिएर क्षमता विकास होइन, त्यसका चाहिँ सस्टेनेबिलिटीका कुराहरू आउँछ। त्यसले गर्दा हाम्रो खोज तथा उद्धार क्षमतालाई नै विकास गर्नको लागि पनि यो सिस्टमले मद्दत गर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अर्को चाहिँ के छ भन्दा यो चाहिँ इन्सरागमा हामी छिर्ने यदि जाने हो भने चाहिँ यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय छवि पनि के नेपाल आफै चाहिँ विपदको जोखिममा एकदम अग्रणी स्थानमा रहेको देश हो र उसले चाहिँ खोज तथा उद्धारको लागि यो सम्मको क्षमता विकास गरेको छ है भन्ने खालको एउटा इमेज जुन हाम्रो चाहिँ छ नि त्यसलाई पनि इन्हेन्स गर्ने चाहिँ देखिन्छ। अब चाहिँ उही चाहिँ पछिल्लो टाइममा चाहिँ अहिले फेरि चाहिँ राज्य तातेको पनि हो कि भन्ने कता कता भान हुन्छ होइन, किन भन्दा यसका चाहिँ विषयहरू हाम्रो कार्यकारी समितिमा पनि छलफल हुन थालेका छन्। यो विषयलाई चाहिँ अहिले प्राधिकरणले पनि एउटा तपाईँको लिड उसमा राखेर त्यहाँ चाहिँ अगाडि बढेको देखिन्छ, काम गरिरहेको देखिन्छ।
काम गरिरहेको चाहिँ देखिन्छ। हजुर हजुर हजुर, हो हो
तर यसमा चाहिँ कस्तो भन्दा प्राधिकरण र मन्त्रालय मात्रै तातेर हुँदैन क्या सर, यसमा चाहिँ हाम्रो राज्य नै तात्नुपर्छ।
हो हो हो,
भन्न खोजेको चाहिँ यसमा चाहिँ माथिल्लो तह जस्तै हाम्रो चाहिँ विपद व्यवस्थापन परिषद होला अथवा चाहिँ हाम्रो चाहिँ कार्यकारी के अरे हाम्रो चाहिँ क्याबिनेट होला, अथवा म त चाहिँ अझ के भन्छु भन्दा यो खोज तथा चाहिँ उद्धार र इन्सरागको लागि त हामीले नीति तथा कार्यक्रममै राख्नुपर्छ भनेर भन्छु कि म।
हजुर हजुर। अब अन्त्यमा यो विपदको, हजुर सृजनजी, अब अन्त्यमा यो विपदको सामना गर्नु राज्य नागरिक आफैमा एउटा चुनौतीको विषय पनि हो भने यसको समाधान के होला?
राज्यले कुन यसको समाधानको त सर फर्स्टमा मैले हजुरलाई भने एउटा चाहिँ हामीले यो खोज तथा उद्धार र विपद प्रतिकार्यको लागि एउटा चाहिँ स्पष्ट नीति बनाउनु पर्यो होइन। त्यसमा चाहिँ एक नम्बर कुरा नीति बनाएर खोज तथा उद्धारको लागि स्पेसली हाम्रा टोलीहरू के कस्ता रहने, कुन क्षमताको रहने र कुन प्रकारको रहने भन्ने कुरा एउटा चाहिँ गाइडलाइन अथवा नीति बनाएर त्यहाँ अगाडि बढ्नु पर्यो। सेकेन्डमा चाहिँ हामीले रिसोर्सेसहरू होइन, त्यसमा चाहिँ वार्षिक बजेटको चाहिँ सुनिश्चितता गर्न पर्यो। त्यसपछि थर्डमा चाहिँ जुन हामीले क्षमता विकासको लागि हजुरको क्षमता विकासको लागि त्यस्ता पहल कदमीहरू गर्न पर्यो। र चाहिँ अर्को भनेको चाहिँ एउटा महत्त्वपूर्ण भनेको चाहिँ जुन चाहिँ जेटसी अथवा चाहिँ यो चाहिँ जेन्डर र चाहिँ हाम्रो इन्क्लुसिभनेस फ्रेन्डली बनाउनुको लागि, किन भन्दा विपदमा सबभन्दा पहिला चाहिँ प्रभावित हुने भनेका त तिनै हुन् नि त, जुन हाम्रो सीमान्तकृत वर्गहरू छन्, जुन चाहिँ अपाङ्गता भएका महिला होइन, वृद्ध वृद्धा बालबालिकाहरू हो, उहाँ फोकस जेटसी फोकस पनि यो प्रिपेयर्डनेस र रेस्पोन्समा चाहिँ हामीले के त त्यहाँ चाहिँ ध्यान दिनुपर्छ भनेर भन्छु म।
हजुर, हो हो, हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरले पनि मलाई मेरो आफ्नो क्षमता र आफ्नो चाहिँ विज्ञता राख्ने एउटा मौका दिनुभयो र त्यसको लागि म हृदयदेखि नै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you very much sir. श्रोता, उहाँ हुनुहुन्थ्यो खोज तथा उद्धारका विज्ञ डाक्टर श्रीजन बहादुर मल्ल, हामीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो। पछिल्लो समय जसरी विपद बाढी पहिरोबाट ठूलो जनधनको क्षति भइरहेको छ, यो विषयमा राज्य सँगसँगै तिनै तहका सरकारको गम्भीरता त्यत्तिकै महत्त्वपूर्ण छ। हामी स्रोत साधनबाट कमजोर हौँला, तर आत्मबल र हामीले गर्न सक्ने प्रतिकार्यमा चुक्नुहुन्न भन्ने विषयमा राज्य समयमै गम्भीर भयो भने सम्भवतः नेपालमा विपदजन्य प्रकोपबाट हुने ठूलो जनधनको क्षति कम गर्न सकिन्छ भन्ने विषयमा हामीले हेक्का राख्नुपर्ने अवस्था छ। भोलि फेरि फरक विषयवस्तुमा कुराकानी गर्न म सन्तोष उपस्थित हुनेछु। अहिलेलाई भने सिधा कुराबाट आज्ञा दिनुहोस्। नमस्कार।